यो अर्घुम 3 राते अर्घुम हो। अब अर्घुमको अन्तिम अन्तिममा आइपुगेछ। रिलक्रिब भन्छ। पितृहरूको पुरानोबाट नाम लिन्छ, आज चाहिँ नयाँबाट लिन्छ। अनि यसरी नाम लिँदाखेरि हाम्रो पितृहरू को को हो भनेर पितृहरूको समरी पनि थाहा पाउँछ। त्यही भएको हुनाले हामी गुरुङहरूले पच्यो राख्ने प्रथा चाहिँ हटाउनु हुन्न है हजुर हो। जसरी अर्घुम थाल्ने दिनमा यो टाँ चाहिन्छ, स्याखु चाहिन्छ, आज पनि चाहिन्छ होइन बा? त्यही होइन कुरो।
त्यसले हल्ला नगरे, आबदेखि हल्ला गऱ्यो भने त लामाले मन्त्र गरेर
पुरानो रीतिथितिलाई।
लाइन मिलेन त्यहाँ।
त्यसलाई फोन गर्दा नि फोन पनि उठाएन। एउटा कहानी छ यसको।
यहाँ हुनुहुन्छ भारतीय सेनाका भोपो कर्नेल साहब। ब्रिफिङ गरेको के यहाँ हुनुहुन्छ कर्नेल साहब भनेको नि, चान्चुन 1.5 लाख भनेको नि।
अघि भाइ खलाकबाट, अब आस्यो खलाकबाट। ज्वाइँको
कस्तो छ? ल्याएको छु, कतिवटा चाहिन्छ?
जुनले लगा त्यसलाई लगाइदिनु।
हो त नि।
ल सुरु गर, ल भन्छ जल्दी।
आज पनि थक्रालले हो कि सुरु गर्ने उसले हो, कुटुम्बले हो?
ओए काका, अलि भट्टाउ।
ओ यहाँ रेकर्ड हुन्छ फेरि, धेरै नगर। अलि छड्के भौ त।
ओइ अब मलाई बोलाएर ल्याउने भेलाउरी आउनु नबोलाउने राजा।
छेउको र सबभन्दा होची मेरो धर्मपत्नी, बिचको मेरो बुढीको दिदी र बायाँको मेरो हितु भान्जी। हो कि होइन? मिलेछ कुरो? आज हामी यहाँ ज्ञानी दिदीको अर्घुमको आखिरी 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 समयमा हो है। ओके।
ज्ञानी दिदीको अर्घुम पनि यसरी सकियो।
हुनु पनि परेछ। एक किसिमले कार्य यसरी सम्पन्न गर्न पाउँदा यसलाई खुसीमा चाहिँ दुःखलाई खुसीमा परिणत पनि आफ्नो मन हो गर्न पाउँदा है। आज स्वर्गीय ज्ञानु तमुज्यूको पितृ कार्यमा आउनुभएका सबै आफन्तहरू, खास गरेर विशेष गरी हाम्रा आशुज्यू हो जमीमा हजुरले विगत यही वैशाखको 9 गतेदेखि लिएर आजसम्म उहाँको अन्तिम शवयात्रा, अन्त्येष्टिको कार्यक्रमदेखि लिएर साँझ बिहान चोखो निष्ठोपछि हाम्रो परम्पराको मुताबिक उहाँले चाहिँ चोखो निष्ठो गरेर एक छाक खाएर कसरी हुन्छ आफ्नो आमालाई स्वर्ग तार्ने काम उहाँले गर्नुभयो, छोराको दायित्व धर्म उहाँले निभाउनुभयो र यसै प्रकारले छिमेकी भयो र मलम पर्ने हाम्रा दिदीबहिनी आमा समूह र दाजुभाइ सबैले चाहिँ नि स्वर्ग तार्नेको काममा चाहिँ नि घातक ख्याल छ, यसमा दुई मत छैन, सबैले मद्दत गर्नुभयो र पछि टिपी पार्टी र उसै गरेर लामा गुरुजीहरूबाट स्वर्ग तार्ने काम भर्खरै हजुरहरूको सामने सम्पन्न भएर हारगु सेलाएर अहिले चाहिँ नि हाम्रो यो शास्त्रमा छ छैन यो त हामी भन्न सक्दैनौँ, जान्दैनौँ, तर परम्परालाई धान्दै आउँदै यो हाम्रो संस्कार र संस्कृतिलाई हामी तमुहरूले जोगाउनुपर्छ, यसको जगेर्ना गर्नुपर्छ। यो यस मायनामा चाहिँ नि यहाँ सबै कर्ता पार्टी र सबै आउनुभएका यस पितृ कार्यका महानुभावहरू सबैलाई धन्यवाद छ। र अब चाहिँ नि हाम्रो आशु यो पितृ कार्यमा आशुले दही चामलको टिका नलगाइकन र बत्ती साथी राखी र चोखो गङ्गाजललाई साथी राखी दही चामलको टिका लगाएर जो जुठोमा परेको हुनुहुन्थ्यो उहाँहरू, त उहाँहरूलाई चाहिँ अब चाहिँ शुभै शुभ होस् भन्दै यो कार्य चाहिँ सुरु गरिदिनु हुन म माननीय हाम्रो आशिषज्यूलाई निवेदन गर्दछु। धन्यवाद। ताली कसैले बजाउने होइन, यो दुःख काम हो। जय बुद्ध, जय बुद्ध।
यतातिर खल्दैन भगवान्हरूको नाममा।
ओ मणिपे होम यो यहाँ चल त मिथेबा, ओ मिथेबा यो यहाँ चल।
ठिक छ,
यतातिर अलिअलि फल्यो भयो।
होइन ठिक छ, बुढो मान्छे छ, ठिक छ। यहाँ र यही लद्रो, यहाँ र यही दुईवटा हातले, दुईवटा
तपाईँ आफ्नो लगाउनुहोस्।
जय बुद्ध, जय बुद्ध। ल ल चार चार प्रकार फुल अब
होइन, अब गर्छ नि, अब गर्छ कि यिनीहरूले
नगराइदिउँ न, भइरहेछ के।
भयो क्या। मैले त्यसो गर्ने
कब
ल अब चाहिँ सबै शुभ काम हो, सानो राम्रो राम्रो काममा मात्रै दही चामलको टिका लगाएर अब आयो रोग राग हरण होस्, बुद्धले रक्षा गरे, जहाँ छ चार ढोका चाहिँ खुलोस्।
होइन, औँमुले हालेछ आशिक त।
साइली फुल दिएन बाजेलाई, अब फुल दिन्छ बाजेले, बाजेलाई फुल दिए।
अलिकति सरम त कस्तो हुँदो रहेछ, अलिकति सरम भन्नु क्या। बाबा भाले भन्दा पोथी तगडा रहेछ है।
यो अन्डा नदिने वाला हो।
के भनेको साहब?
ए मलाई होइन, ऊ त हो, मलाई लगाउनु लाग्यो त लगाएँ।
हाम्रो सुके भाउजू हो नि होइन?
यहाँ छोरीहरू
ओके,
चाहिँ हाम्रो भाइ खलाको टोपी त दिइहाल्छ नि, त्यहाँबाट पाइहाल्छ।
त्यसको त बा आमा जम्मै छ नि,
लाउनुले लाउँदैन र लाउँछ।
अनि जुठो लागेन नि त उनीहरूलाई,
हो, जुठो त लागेको नि तर।
डिस्कस नगरेर मात्र।
ल ल ल,
ल
मलाई के त बहिनीले आउँछ, बहिनीलाई भने
हजुर।
किन नि?
होइन, बहिनी पर्छ नि,
ए
बहिनी पर्छ? कसको बहिनी पर्छ? तपाईँको? हाम्रो भान्जी पर्छ।
होइन लगाए अब धागो नभए नि हुन्छ क्या, धागो चाहिँदैन। अब धागो ए भएछ भने त
9 गते हो बितेको ज्ञान दिदी, 9 गते बित्यो, 10 गते जलायो होइन?
21मा तेह्र पुग्ने हो के अरे
10 गते दाह संस्कार।
25,
23मा थाल्यो, 24 25।
23, 24, 25, 23 गते अर्घुम थाल्यो, 25 गते सकियो, फेरि 26 गते फेरि भ्रेटा चोखो भात होइन?
यो भाइ खला जो कि दुःखमा परेका थियौँ, अब हजुरहरूले आछुज्यूहरूले चाहिँ दैकामाको टिका लगाएर अब चाहिँ हामीलाई टिका फुकाइदिनु भयो। अब चाहिँ नि हाम्रो भाइ खलाको चाहिँ नि आज पूजा शादी बिहा जो पनि छ राम्रो शुभ कार्यहरू अब खुल्यो हगि। र यसैको सँगमा चाहिँ मैले एउटा कुरा निवेदन गर्न चाहेँ, एउटा सूचना जारी गर्न चाहेँ कि भोलि चाहिँ नि 8 बजे गुरु आउनुहुन्छ, कर्ताले चाहिँ आजुवाला, ठिक छ नि हजुर, सामान त्यहाँ दिइरहेको छ होला। र जति पनि यहाँ अहिले सहभागी हुनुभएका सम्पूर्ण इष्टमित्र स्वर्गीय ज्ञान तमुज्यूको कार्यमा आउनुभएका हजुरहरूले, यदि हजुरहरू नहुँदो भए यो कार्य चाहिँ सफल यसरी हुन पाउनु थिएन। खास गरेर चाहिँ हाम्रो ढाबाका दाजुभाइहरू, यो हाम्रो रत्नचोक तमु समाजका साथीभाइहरू, दिदीबहिनीहरू, आमाहरू र भुम्तीकोट समाज, हामी यतिहरू र लमी सरले धेरै धेरै सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद छ। र भैँटा भोलि हुनेछ करिब 9 या 9:30 बजे, त्यो थासीको पछि, थासु आएको पछि हुनेछ त्यो कार्यक्रम। त्यसमा चाहिँ सबै आइदिनु होला।
कर्ताहरूको तर्फबाट यो भनिदिनु भएको छ। र सँगमा चाहिँ नि अहिले चाहिँ खाना पाकेको छ, त्यसलाई प्रसाद सम्झेर चाहिँ मजासँग खाने, हामीले खायो भने पितृले पाउँछ। अघि
मुजुर कोन्मे परिवारमाथि धेरै मद्दत गर्नुभयो। तपाईँहरू हाम्रो कोन्मे परिवारबाट धेरै धेरै आभारी छ र भुम्जुर जोड समाजलाई। त्यसो भएर तपाईँहरूले साथ दिनुभयो, आज अति खुसी भयो र हामी कर्ताको रूपमा यस्तो जिम्मेवारी काम गर्दाखेरि सबैले मद्दत गर्नुभयो, त्यो माथि धेरै धन्यवाद छ। लौ जय हरि गरौँ।
खोइ कर साहब, खोइ खोइ सुबदार, खोइ पग्लिएको लाउरो खोइ। सुबदार मेजर बाबर यार, कसैको जुङ्गा छैन यार, पग्लिएको लाउरेको जुङ्गा छ यार। ल हेर।